भनेको सृजनात्मक कलामा 19 घन्टी, यो 20% भनेको शारीरिक शिक्षामा 12 घन्टीको पाठ्यक्रम हो। 28 नम्बरको प्रश्न 27 को क एन्सर भयो। प्राथमिक शिक्षा पाठ्यक्रम 4 र 5 को पाठ्यक्रम 2065 मा स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ्यभार र पूर्णाङ्क कति छुट्याइएको छ भन्यो। नम्बर 28 नम्बरमा यही मोडलको प्रश्न विगतमा पनि सोधेको थियो तपाईँलाई, त्यसैले मावि मात्र तयारी गर्नुहुन्छ धेरैजना, अब निमाविको साथीहरू हुनुहुन्छ स्थायी माविको मात्रै तयार गर्नुहुन्छ, यो पाठ्यक्रम हेर्नु नि हुन्न उहाँहरूले। त्यसैले यो हेर्नको लागि मैले अलिकति यहाँ तपाईँलाई ऊ गरेको सल्लाह दिएको। स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको पाठ्यभार 4 पूर्णाङ्क 50, विज्ञान तथा वातावरणको पनि पाठ्यभार 4 पूर्णाङ्क 50 हो। स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यभार 4 पूर्णाङ्क 50, सृजनात्मक कलाको 25 छ, सामाजिक अध्ययनको 5 छ, स्वास्थ्य तथा शारीरिकको 4 छ पूर्णाङ्क 50 छ, विज्ञान तथा वातावरणको पाठ्यभार 4 छ पूर्णाङ्क 50 छ। यो 2065 को पाठ्यक्रममा। 28 को भयो। अब नम्बर 29, 6 8 मा कति पूर्णाङ्कको पाठ्यक्रम, 6 8 को पाठ्यक्रम कक्षा 6 8 का लागि कति पूर्णाङ्कको पाठ्यक्रम तयार गरिएको भन्ने कुरामा त्यो अहिले तपाईँहरूलाई थाहा छ। 29 नम्बरको पाठ्यक्रमको एन्सर भनेको नम्बर ख एन्सर 800 पूर्णाङ्कको भयो। कक्षा 6 8 को 2069 को पाठ्यक्रम जुन चाहिँ 18 जिल्लाका 101वटा विद्यालयमा परीक्षण गरिएको थियो। 2069 को पाठ्यक्रम 101वटा विद्यालयमा परीक्षण गरिएको थियो। पूर्णाङ्क चाहिँ जम्मा 800 थियो। साधारण धार पनि, गुम्बा तथा बिहार धार पनि, मदरसा धार पनि, गुरुकुल संस्कृत जुनसुकै धारमा पनि 800 पूर्णाङ्क नै थियो। 40 पाठ्यभार थियो। आधारभूत तह 1 3 को पाठ्यक्रम 2076 वार्षिक रूपमा कति समय पठन पाठन गर्नुपर्ने व्यवस्था छ भन्यो भने अब 1 3 को पाठ्यक्रममा जम्मा 26 पाठ्य घण्टा हो। 26 पाठ्य घण्टा इन्टु 32 गऱ्यो भने जम्मा 26 इन्टु 32 गर्दाखेरि 832 घण्टा हुन्छ यो। त्यस्तै गरेर अब तपाईँलाई 1 3 भने जस्तै 4 र 5 को होला, 6 8 को होला, 9 10 को होला, 11 र 12 को होला। यो कुरा राम्रोसँग याद गर्नु। यो पठन पाठनको समय अवधि भन्ने हरेक प्रश्नमा मुख्य मुख्य कुरा हो। यसले अलिकति बढी प्रायोरिटी पाएको छ। शिक्षकलाई पढाउने समय, पठन पाठनको समय अवधि थाहा हुनुपर्छ भन्ने मान्यता पनि हो। त्यसैले त्यो पठन पाठनको समय अवधि कति छ, 1 3 मा कति छ, बालबालिकाहरूको जुन त्यो प्राथमिक शिक्षाको इसिडीतिर प्रारम्भिक बाल विकास तथा शिक्षामा कति समय राख्ने, कति घन्टा चाहिँ पठन पाठन गराउनु पर्ने, उनीहरूको आधारभूत सिप सिकाइका क्षेत्रहरू ती 6वटा 384 घन्टा पढाउने र विषयगत सिप सिकाइका क्षेत्र 5वटा जुन चाहिँ 192 घन्टा पढाउने भन्ने छ। र दैनिक मनोरञ्जन, तपाईँलाई खेल खेल्ने, बाह्य खेल खेल्ने हो त्यो कुराहरू चाहिँ दैनिक 1 घन्टाका दरले बढी कम्तीमा भनौँ न 256 घन्टा चाहिँ वार्षिक रूपमा थप हुन सक्ने भन्ने कुरा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले उल्लेख गरेको कुरा हो। त्यस्तै समय पठन पाठनको समय अवधि 1 3 मा 26 पाठ्य घन्टा, 4 देखि 10 कक्षासम्म चाहिँ 32 पाठ्य घन्टा वा 1024 घन्टा, 11 र 12 मा 27 देखि 32 पाठ्य घन्टा हुने भन्ने कुरा छ। यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले कम्तीमा सबै तह र कक्षाको लागि कम्तीमा 205 दिन चाहिँ पठन पाठन हुनुपर्ने भनेको छ, 205 दिन। यो कुरा तपाईँहरूलाई थाहा छ हो। यति कुरा चाहिँ याद गर्नुपर्छ कम्तीमा। 29 को ख एन्सर भयो 800। अब 31 नम्बरको 31 नम्बरको प्रश्न छ अर्को 31 को। 31 नम्बरको एन्सर के लेख्नुहुन्छ तपाईँहरू, के लगाउनु भएको छ 31 को? सबैलाई सोधेँ एकचोटि, जतिजना हुनुहुन्छ थोरै यसो स्याम्पलको लागि 31 नम्बरको। भयो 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 भयो, रोकिनुहोस् रोकिनुहोस् रोकिनुहोस्।
तपाईहरुले दिएको 11 र 12 मा माध्यमिक शिक्षा पाठ्यक्रममा तपाईँ 99% तपाईहरुको उत्तर गलत भयो। हेर्नुस् है, मैले त्यतिकै रोक्दिनँ नि तपाईहरुलाई। यो प्रश्न पनि यत्तिकै हावाको तालमा टाइम पास गर्नको लागि बनाएका प्रश्न कुनै पनि छैनन्। हेर्नु, माध्यमिक त 11 र 12 को पाठ्यक्रम 2077 मा आयो। माध्यमिक शिक्षामा 2077 को पाठ्यक्रममा माध्यमिक शिक्षा 9 र 12, 9 देखि 12, 9 10 11 12 मा कतिवटा तहगत सक्षमता छ? 11 र 12 को तहगत सक्षमताको कुरा गरेको होइन, 9 र 10 को सक्षमताको कुरा गरेको पनि होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको कुरा गरेको पनि होइन। यही पाठ्यक्रमले चाहिँ कतिवटा भन्छ भन्दाखेरि 14वटा भनेको छ। यो 14वटा, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 15वटा भनेको छ। 11 र 12 को पाठ्यक्रम 2077 ले चाहिँ यो माध्यमिक शिक्षा 9-12 को पाठ्यक्रम 9-12 को सक्षमता, माध्यमिक शिक्षा 9-12 को सक्षमता चाहिँ 14वटा भनेको छ। हेर्नुहोस् है, यो 10वटा र 11वटा भने 11वटा, एउटामा 10वटा भन्ने यो चाहिँ 9 10 र 11 12 का यी कुरा चाहिँ मिल्छन्, तर यो 15वटा र 14वटा भन्ने कुरा चाहिँ बाजेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा र यो 11 र 12 को पाठ्यक्रममा माध्यमिक शिक्षा 9-12 का पाठ्यक्रम चाहिँ यो तहगत सक्षमताहरू चाहिँ फरक फरक दिएको छ। के भएको रहेछ भनेर निकै गौण तरिकाले हेर्दाखेरि एउटा यो 15 6 नम्बर 36 नम्बरमा निर्णयात्मक मूल्याङ्कनमा तलका मध्ये कुन चाहिँ हो भनेको छ। निर्णय भनेको समेटिभ फाइनल इभालुएसन जस्तो शैक्षिक उपलब्धिहरूको लेखाजोखा गरिने, शिक्षण सिकाइमा सुधार ल्याउने, निरन्तर गरिने, कुनै पनि होइन भनेको छ। क एन्सर भयो यसको एन्सर चाहिँ कुन चाहिँ हो भनेपछि एउटा क एन्सर भयो 36 को क, उपलब्धिहरूको लेखाजोखा गरिने भन्ने निर्णय दिने नै भएकोले गर्दा। शिक्षण सिकाइको क्रममा सञ्चालन गरिने मूल्याङ्कन भनेपछि यो चलिरहने निरन्तर जस्तो भयो। निदानात्मक, निर्माणात्मक, पदस्थापना, पदस्थापना, निर्णयात्मक, निदान, निर्माण। ख एन्सर भयो यसको चाहिँ 37 नम्बरको एन्सर ख भयो। निर्माणभित्रै परिहाल्छ धेरै कुराहरू, सुधारात्मक भने पनि, निरन्तर भने पनि, रचनात्मक मूल्याङ्कन भने पनि ख नै एन्सर हो। ख चाहिँ मुख्य हेडिङ भयो। 38 नम्बरको निर्णयात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो? निर्णयात्मक भनेको अन्तिम निर्णय नै दिने खालको मूल्याङ्कनको उद्देश्य कुन हो? शिक्षण सिकाइ क्रियाकलापमा सुधार ल्याउनु होइन, विद्यार्थीको सिकाइ समस्या पहिचान गर्नु पनि होइन, सिकाइ प्रक्रियामा नयाँ रणनीतिको छनौट गर्नु, नयाँ क्रियाकलाप, नयाँ स्ट्राटेजी त्यो पनि होइन। निर्णय दिने विद्यार्थीलाई उत्तीर्ण र अनुत्तीर्ण भनी निर्णय गर्नु। यो उत्तीर्ण अनुत्तीर्ण अहिले भन्दैन, अहिले चाहिँ अब ग्रेड निर्धारण गर्ने, प्रमाणीकरण गर्ने, स्तर निर्धारण गर्ने, श्रेणीकरण गर्ने, वर्ग निर्धारण गर्ने भन्ने कुरा भयो अहिलेको चलन चल्तीको शब्दावली। उत्तीर्ण अनुत्तीर्ण अब गए यिनीहरू, त्यसैले एन्सर घ भयो। शैक्षिक सत्रको अन्त्यमा सञ्चालन हुने वार्षिक परीक्षा मूल्याङ्कनको कस्तो साधन? निर्माणात्मक, निदानात्मक, सुधारात्मक भन्यो भने त्यो एउटै भयो, यो तिनवटा, यो निर्णयात्मक भयो। शैक्षिक सत्रको अन्त्यमा सञ्चालन हुने वार्षिक परीक्षा मूल्याङ्कन त्रैमासिक, अर्धवार्षिक र वार्षिक। यहाँ मैले तपाईँलाई अलिकति बुझाउनै पर्ने कुरा चाहिँ के छ भने 2071 को पाठ्यक्रम, माध्यमिक शिक्षा पाठ्यक्रम 2071 अनुसार भनेर चाहिँ सोध्यो भने यो त्रैमासिक परीक्षा र अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, निर्णयात्मक। सुन्नुहोस् है, 2071 को माध्यमिक शिक्षा पाठ्यक्रम अनुसार निर्णयात्मक मूल्याङ्कनको साधन तलका मध्ये कुन हो भनेर यो कमा त्रैमासिक, खमा अर्धवार्षिक, गमा वार्षिक अनि घमा माथिका सबै भनौँ भने ध्यान दिनु हुँदैछ नि। क नम्बरमा त्रैमासिक राख्यो, खमा अर्धवार्षिक राख्यो, गमा वार्षिक राख्यो र घमा माथिका सबै भन्यो भने 2071 को पाठ्यक्रम अनुसार चाहिँ सबै हुन्छ। तर 2071 को पाठ्यक्रमदेखि बाहेकका सबै पाठ्यक्रमहरूले चाहिँ निर्णयात्मक मूल्याङ्कन भन्नाले वार्षिक परीक्षालाई मात्रै मान्यो, वार्षिक परीक्षालाई मात्रै मान्यो। वर्तमान नेपालको संविधान अनुसार चाहिँ तलको मध्ये कसलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ भन्ने कुरा यो यहाँहरूलाई थाहा छ। 41 नम्बरको यस्तो कुराहरूमा कन्फ्युज भयो भने संविधानै पल्टाएर हेर्ने, तपाईँलाई थाहा भइहाल्छ। यो बसोबास गर्ने प्रत्येक समुदायलाई, बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपालको नागरिकता प्राप्त गरेका नेपालीलाई, नेपालमा बसोबास गर्ने नेपाली भाषी समुदायलाई, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नम्बर ख एन्सर। 42मा वर्तमान संविधान अनुसार कुन तहसम्मको शिक्षा मातृभाषामा पाउने उल्लेख गरिएको छ भनेपछि अब आधारभूत तहसम्म भन्नु पर्यो। यो आधारभूत तहसम्मको शिक्षा ख नै एन्सर भयो। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भन्ने कुरा नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ? प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा भनेपछि 31मा शिक्षा भयो, 32मा भयो, धारा 32मा भयो, 32को पहिलो नम्बरमै छ क्या। 43को घ एन्सर घ। तलका मध्ये कुनले स्थानीय पाठ्यक्रमलाई जनाउँछ भनेको छ? स्थानीय तहमा निर्माण गरिने, स्थानीय तहमा निर्माण गरिने, स्थानीय आवश्यकतामा आधारित दुईटै हो। स्थानीय चाहना र सहभागिताका आधारमा स्थानीय विषयवस्तु समावेश गरी निर्माण र कार्यान्वयन गरिने पाठ्यक्रम माथिका सबै घ एन्सर भइहाल्यो यो त। अर्को स्थानीय पाठ्यक्रम निर्माणका प्रमुख पक्षहरू तलका मध्ये कुन पर्दछ भनेको छ? स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता र विज्ञता, माथिका सबै, यो पनि माथिका सबै भयो। त्यो लोकल करिकुलम प्रावि तहमा त 10 मार्क्सै प्रश्न आउन सक्ने खालको भयो। यो तीनवटा शब्द चाहिँ छुटाउनै हुँदैन। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय सहभागिता र विज्ञता हो, यो तीनवटा चाहिँ महत्त्वपूर्ण छ। बोल्ड अक्षरमा लेखिएको हुनाले स्थानीय पाठ्यक्रम सम्बन्धी डकुमेन्टहरूमा स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु र स्थानीय सहभागिता र विज्ञता, यो तीनटा पक्षको संयोजन नै लोकल करिकुलम हो। घ एन्सर भयो यसको पनि। स्थानीय पाठ्यक्रम र राष्ट्रिय पाठ्यक्रमका बीचमा रहेका भिन्नता तलका मध्ये कुन होइन भन्यो। स्थानीय आवश्यकतामा आधारित र राष्ट्रिय आवश्यकतामा आधारित हुन्छ, मागमा आधारित र आपूर्तिमा आधारित, यो पनि ठिकै हो। स्थानीय विज्ञद्वारा निर्माण र विषय विशेषज्ञद्वारा निर्माण, शिक्षण प्रक्रिया केन्द्रित र विषयवस्तु केन्द्रित भन्ने एन्सर। के लगाउनु भयो यसको एन्सर? सबैले घ लेख्नुभयो, ठिक छ। यसको एन्सर डी नै हो, घ नै हो, ठिक छ। तपाईँहरूलाई धन्यवाद। यसरी यहाँ एउटा कुरा मैले तपाईँहरूलाई भन्न खोजेको, 43को पनि घ भयो, हेर्नुहोस् है, 50वटा क्वेसन हुन्छ नि भोलि हाम्रा। 43को पनि घ भयो, 44को पनि घ भयो, 45को पनि घ भयो, 46को पनि घ भयो। कहिलेकाहीँ यस्तो संयोग हुन्छ, आत्तिन हुँदैन, एन्सर मिल्छ। कहिलेकाहीँ कन्फ्युज भयो भने अघिको पनि ग भयो, अहिले पनि ग भयो, फेरि पनि ग भयो, अब के होला भनेर डर लाग्यो भने नलेख्ने, अर्को लटमा हुने, अर्को लटमा लट लट गरेर लगाउने हो नि त। सबै एकैचोटि टिक लगाउँदै अगाडि बढ्न हुँदैन। एकदमै कन्फिडेन्स छ भने पनि रोकिने, वेट गर्ने, अर्को दृष्टि लगाउने फेरि। नम्बर 47, नेपालमा अक्षराङ्कन प्रणाली अनुसार मूल्याङ्कन गर्दा 32 अङ्क प्राप्त गर्ने विद्यार्थीको श्रेणी कसरी गर्ने भन्ने छ। तपाईँलाई 32 अङ्कलाई अहिले श्रेणी नै दिँदैन, यो कुरा तपाईँहरूलाई थाहा छँदैछ। 32लाई अहिले श्रेणी नै दिँदैन होइन, 32लाई श्रेणी विहीन मानिदिइहाल्यो, not graded भन्यो। 35देखि 40को बिचमा मात्रै छ श्रेणी भनेको। अब अर्को 48 नम्बरको पाठ्यपुस्तक विकास गर्दा आधारभूत तहको कक्षा 8मा कति शब्दसम्मका वाक्य पठन पाठनका दृष्टिले उपयुक्त मानिन्छ भनेको छ। आधारभूत तहको कक्षा 8मा। नयाँ र पुरानो नभन्नु, नयाँमा दिँदैन पुरानोमा दिन्छ भन्नुभयो भने त्यो भन्नु भएन। अब पुस 7 गते 2078 पुस 7 गते चाहिँ लेटर ग्रेडिङ सम्बन्धी नयाँ नियम आइसकेको छ। अबको प्रयोग तपाईँहरूलाई त्यही हो, पुस माघ फागुन चैत 3 महिना पनि कटिहाल्छ। परीक्षामा यही नयाँ नयाँ नै सोध्ने हो, पुरानो भन्ने बिर्सनु पर्छ अब है। कहिलेकाहीँ मात्रै काम लाग्छ पुरानो यस्तो सन्दर्भमा।
अब मैले 48 नम्बरको प्रश्न सोधेँ तपाईँहरूलाई, तपाईँहरू शिक्षक हुनुहुन्छ, त्यो भएर पठन पाठनमा संलग्न भइरहेको मान्छेहरूलाई सोधेँ। 48 नम्बरको आधारभूत तहको कक्षा 8मा कति शब्दसम्मका वाक्य चाहिँ पठन पाठनका दृष्टिकोणले उपयुक्त मानिन्छ?
सर, एक्सक्युज मी सर, यो कति शब्द के भन्ने कुराखेरि हाम्रो किताबमा चाहिँ यो कहाँबाट खोजेर पढ्ने होला?
हजुर। यो भनेको खोजेर हतपत पाउन सकिँदैन, पाठ्यक्रम निर्णयहरू हुन्छ। अब म अहिले भनिहाल्छु, 8 शब्दसम्मको प्राविमा प्राथमिक तहमा 5 कक्षासम्मलाई 8 शब्द, 8 कक्षासम्मलाई निमाविलाई 14 शब्द, माविलाई 9 र 10 को लागि 21 शब्द र 11 र 12मा चाहिँ 25 शब्दसम्मको वाक्य पठन पाठनका दृष्टिकोणले उपयुक्त मानिने भनेको छ। अङ्ग्रेजीमा मात्रै लेखेको छ त्यो 25 शब्द 11 12 को, यता नेपालीमा त्यो फेरि लेख्दैन होइन। नेपालीमा चाहिँ माविसम्म मात्रै भन्छ, 9 र 10 सम्म मात्रै बुझ्नु पर्यो, त्यो 11 र 12लाई कति भनेर उल्लेख गरेको छैन, 25 शब्द छैन। तर हामीले त्यही बुझ्नु पर्यो। अब 5सम्म 8 शब्द, प्राविसम्म 8 शब्दसम्मका वाक्य, निमाविमा 14 शब्दसम्मका वाक्य, माविमा 21 शब्दसम्मका वाक्य र त्यो माविमा 25 शब्द। फेरि यो त कति पुरानो रहेछ, प्रावि निमावि उमावि भनिरहेछ भन्नु होला, त्यो अलि अगाडिकै कुरा हो, त्यो आधारभूत तह भन्नु पर्यो। त्यही भएर अहिले अब ठ्याक्कै 1 देखि 5 कक्षासम्म, 6 देखि 8 सम्म अथवा 9 देखि 10 र 11 देखि 12 भनेर बुझ्यो भने चाहिँ राम्रो, बुझ्नका लागि चाहिँ यो चाहिँ निकै महत्त्वपूर्ण कुरा रहेछ। हामीले त्यो आधारमा पनि हामीले पढाउँदै गरेको किताब ठिक छ कि छैन, हामीले प्रयोग गरेको पाठ्य सामग्री ठिक छ कि छैन, बालमैत्री छ कि छैन, त्यो पठन बोधको दृष्टिकोणले उपयुक्त छ कि छैन, त्यो लेभल अनुसार अथवा तह अनुसार स्तर अनुसारको छ कि छैन। यत्तिकै के अरे स्तर उमेर क्षमता भनेर मात्रै भएन नि, स्तर अनुसार कसरी पत्ता लगाउने त हो, त्यो कुरा हो नि, त्यो हेर्ने भनेको स्तर अनुसार छ छैन, यसरी हेर्न सक्छौँ हामी। पाठ्यपुस्तक विकास गर्दा आधारभूत तहको कक्षा 8मा कति शब्दसम्मका वाक्य पठन पाठनका दृष्टिकोणले उपयुक्त मानिन्छ भन्यो भने यसमा चाहिँ 14 शब्दसम्मका वाक्य पठन पाठनका दृष्टिकोणले उपयुक्त मानिन्छ। अर्को माध्यमिक शिक्षा पाठ्यक्रम 9 10 71मा प्राविधिक तथा व्यावसायिक शिक्षातर्फको प्राविधिक विषयहरूमा प्रयोगात्मक मूल्याङ्कन भार कति निर्धारण गरिएको छ भन्यो भने प्राविधिक तथा व्यावसायिकमा प्रयोगात्मक बढी छ भन्ने 60% भयो। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ चाहिँ प्राविधिक विषयमा प्रयोगात्मक बढी छ, प्राविधिकमा प्रयोगात्मक बढी भनेर इमेज बनाउने, एउटा धारणा बनाउने भनेको त्यो 60% छ त्यसमा। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 50-50 गर भन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फको त्यो प्राविधिक विषयहरूमा त्यो टेक्निकल सब्जेक्टहरूमा चाहिँ 50-50 गर भनेको छ। हाम्रो तर करिकुलममा चाहिँ के छ, 40% सैद्धान्तिक, 60% चाहिँ प्रयोगात्मक भन्छ। त्यो प्राविधिक विषयमा मात्र, साधारण विषयहरूमा होइन। र नम्बर 50 को अलिअलि निर्णायक प्रश्न छ तपाईँलाई सोधेको, 50 नम्बरको। राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ 50-50% भन्छ, तर पाठ्यक्रममै 11 त्यो 9 जुन अहिले कार्यान्वयनमा रहेको पाठ्यक्रम हुन्छ नि, त्यो 71 को पाठ्यक्रम प्राविधिक तथा व्यावसायिक शिक्षा धारको, त्यसले चाहिँ 40% र 60% भनेको छ। 50 नम्बरको प्रश्न मैले सोधेँ। 50 नम्बरको प्रश्न, कक्षा 5 मा हाल पठन पाठनमा रहेको पाठ्यपुस्तक कुन शैक्षिक सत्रदेखि कार्यान्वयनमा आएको हो भनेको छ। कुन शैक्षिक सत्रदेखि कक्षा 5 को? ल, धेरै साथीहरूले सही उत्तर दिनु भएन। यो 2000 कक्षा 5 को पठन पाठमा रहेको पाठ्यपुस्तक भनेको 2065 मा आयो पाठ्यक्रम कक्षा 5 मा। साथीहरूले मिलाउनु पनि भएको छ 67 भनेर। त्यसरी विचार गर्ने 2076 को पाठ्यक्रम 2076 मै लागू हुँदैन, तर कुनै कुनै पाठ्यक्रमहरू यस्ता छन् जहिले आयो तहिले लागू हुन्छन्, जहिले आयो 11 कक्षाको त्यस्तै नै छ यसो हेर्दाखेरि। अब यहाँ मैले अलिकति तपाईँलाई एउटा देखाउँछु, एकैछिन तपाईँहरू मसँग रहनुहुन्छ। यो चित्र र प्रतिशत अर्को दिन गरौँला, चित्र र प्रतिशतको कुराहरू है।
Thank you sir. हस्, thank you sir. कसैले पनि क्लास लिभ नगर्नु होला है, तपाईँहरूको जिकेको क्लास स्टार्ट हुँदैछ।
मैले क्वेसन 1 बाट सुरु गरेँ। तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ। नेपालको क्षेत्रफल क नम्बरमा दिएको छ। नेपालको क्षेत्रफल 56,827 वर्ग माइल रहेको छ।